वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायण हे राम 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 जय गुरु गणेश।
भज भज जय गुरु गणेश।
हे शिरमा आई बास गरिदेऊ है जय गुरु गणेश। नारायण शिरमा आई बास गरिदेऊ है जय गुरु गणेश। नारायण हे राम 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 सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।
हे गाउने सुन्ने भक्त जनलाई सबलाई नमस्कार। नारायण गाउने सुन्ने भक्त जनलाई सबलाई नमस्कार। नारायण हे राम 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 कुन लीला भनौँ त। हे जुन लीला सुन्यो त्यही लीला राम्रो, कुन लीला भनौँ त। नारायण जुन लीला सुन्यो त्यही लीला राम्रो, कुन लीला भनौँ त। नारायण आज म रामायण अन्तर्गत सुन्दरकाण्डको बयान गर्दछु। सुन्दरकाण्डमा जब भगवान रामकी सीता खोजी गर्नको लागि पवनपुत्र हनुमान समुद्रका तीरमा तयार हुनुभयो र जाम्बवान नलनील महेन्द्र सबैसँग सल्लाह गर्नुभयो र जाम्बवानलाई सोध्नुभयो, म लङ्कामा गएर रावणलाई लिएर आउँ कि सीतालाई लिएर आउँ कि अथवा के गरौँ भन्दाखेरि जाम्बवानले भने, पवनपुत्र हनुमान तिमी सक्षम छौ, तर अहिले समाचार मात्र ल्याऊ, रावणलाई पनि नल्याऊ सीतालाई नल्याऊ भनेपछि ल ठिक छ, म लङ्कामा गएर सीतालाई लिएर आउँछु भनेर सीताको समाचार बुझेर आउँछु भनिकन पवनपुत्र हनुमान दक्षिणपट्टि मुख फर्काएर समुद्रमा नारायण राम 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 हाले झम्के फाल। झम्के फाल हरे राम हाले झम्के। हे पवन कुमार हनुमानले हाले झम्के फाल। नारायण पवन कुमार हनुमानले हाले झम्के फाल। नारायण जब यस्ता प्रकारले समुद्रमाथि पौडिन थालेका थिए त्यही बेलामा देवराज इन्द्रले त्यो कुरा सुन्नुभएछ र ल हेर त परापूर्व कालमा समुद्रका तटमा हामीले प्रार्थना गरेका नारायण भगवानले राम अवतार लिएर अहिले रामको सीतालाई रावणले हरेर लङ्कामा लगेको छ। तिनै लङ्कामा लगेकी सीतालाई खोजी गर्नको लागि आज पवनपुत्र हनुमान समुद्र तर्दैछन्। यिनको शक्ति कतिको छ त, लङ्कामा गएर रावणसँग भिडेर आउन सक्ने क्षमता छ कि छैन भनेर बुझ्नको लागि नागमाता सुरसालाई अनि देवराज इन्द्रले नारायण हे राम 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 आज्ञा दिनुभयो। हे नाग माता सुरसालाई आज्ञा दिनुभयो। नारायण नाग माता सुरसालाई आज्ञा दिनुभयो। नारायण यस्ता प्रकारले गएर भन्न लाग्नुभयो, ए नागमाता सुरसा, तिमीले गएर त्यो पवनपुत्र हनुमानको कतिको बल शक्ति छ, लङ्कामा गएर रावणसँग भिडेर आउन सक्ने क्षमता छ कि छैन बुझ भन्दाखेरि लौ हुन्छ भनेर सुरसा गएर अनि समुद्रका बीचमा बाटोलाई अवरोध गरेर बसिन्। समुद्रमाथि पौडी खेल्दै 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 गएका हनुमान यद्यपि समुद्रबाट प्रकट भएकी नागमाता सुरसाले बाटो छेकेर अनि ती दुईटाको हनुमानको र नागमाताको बीचमा नारायण राम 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 भयो जम्का भेट। हे त्यसै बेला अवसरमा भयो जम्का भेट। नारायण त्यसै बेला अवसरमा नारायण। यस्ता प्रकारले त्यो नागमाता सुरसाले भनेन, ओहो भोकी धेरै दिन कि मखोजी हिँड त्यहाँ क्या खा आहारा भनी पाया यहाँ बल्ल मिल्यौ तिमी त साह्रै भया खुस पनि भनेर ल हनुमान आज धेरै दिनदेखि भोकाएको ल आयो मुखैमा आहारा आयो भनेर अनि ल आऊ मुखमा पस भनेकी तिन नागमाताले। तब पवनपुत्र हनुमान भन्नुहुन्छ, हे माता म त रामको दूत हुँ, म सीताजीको खोजी गर्नको लागि लङ्का जाँदैछु, मलाई अहिले नखाइदेऊ, बरु तिम्रो आहारा हुनै पर्छ भने म यहाँबाट लङ्का जान्छु सीतालाई खोजी गरेर अनि मैले त्यो समाचार रामका हजुरमा बुझाएर आएर तिम्रो आहारा हुनेछु भन्दाखेरि सुरसाले भने नि यहाँको मुखा आएको आहारा यहाँबाट लङ्का जा, लङ्काबाट फेरि रामबाट जा, फेरि फर्केर आउनु पऱ्यो, के विश्वास? के जान्छौ भने मेरा मुखा पसेर जाऊ, तागत छ भने, होइन भने तिमीलाई समातेर चपाइदिन्छु भनेपछि ल छिटो मुख आँ गरेर त मलाई बेर भइराखेको छ, यहाँ बसेर कुरा काट्ने बेला छैन भन्नुभयो पवनपुत्र हनुमानले। र 4 कोषको शरीर बनाइदिनु भयो। अनि उसले 20 कोषको मुख बनाए, हनुमानले 40 कोषको शरीर बनाए, अनि उसले फेरि 80 कोषको मुख बनाए, हनुमानले 120 कोषको शरीर बनाए, उसले 200 कोषको मुख फेरि मुख बनाए। अनि त्यही बेला त्यसरी 200 कोष मुख बनाएको नारायण राम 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 त्यही बेला अवसरमा हे मुखमा पसे हनुमान त्यही बेला अवसरमा नारायण मुखमा पसे हनुमान त्यही बेला अवसरमा नारायण। यस्ता प्रकारले मुखमा पसेर सट्ट त 200 कोषको मुख त च्यातिया बेलामा भित्र पसेर अब त्यो अणिमादि 8 सिद्धि प्राप्त भएका हनुमान भुसुनु जस्तो भएर भित्र पसेर बाहिर निस्किए र भन्न लागे, अरे सुरसा तिम्रा मुखभित्र पसेर म त बाहिर निस्किसकेँ, मुखमा पसेर जा भने होइन। भन्दाखेरि सुरसाले भने, हे हनुमान म तिमीलाई खान आएको होइन, तिमीलाई त म परीक्षा गर्न आएको हुँ। देवराजेन्द्रका वचनअनुसार परीक्षा गर्न आएको, तिमी पास भयौ, जाऊ तिमी जान सक्छौ लङ्कामा गएर रावणसँग भिडेर सीताको समाचार ल्याऊ भनेर अनि सुरसा स्वर्गतिर गइन्। अनि हनुमान फेरि त्यही समुद्रमाथि नारायण राम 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 पौडन थाल्नुभयो।
त्यतिखेर पौडन थाल्नु।
हे समुद्रमाथि उफ्री उफ्री पौडन थाल्नुभयो। नारायण समुद्रमाथि उफ्री उफ्री पौडन थाल्नुभयो। नारायण। यसरी उफ्रिँदै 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 जाँदाखेरि फेरि बिच बाटोमा अनि जो सागर नाम गरेका राजाका कुलमा भगवानको अवतार भएको हुँदा सागरले ती हनुमानलाई विश्राम गराएर फलफुल खुवाऊ भन्ने आज्ञा भएर अनि त्यो दौडिरहेको बेलामा उडिरहेको बेलामा पवनपुत्र हनुमानलाई मैनाक पर्वत निस्केर ल एकैछिन बस विश्राम गर हनुमान, ल फलफुल खाऊ भन्दाखेरि मलाई खाएर बस्ने फुर्सद छैन, तिमीले सम्मान गर्यौ म खुसी छु, ल म हातले छोइदिन्छु भनेर अनि हातले छोएर त्यहाँबाट फेरि दौडिँदै दौडिँदै उफ्रिँदै जाँदाखेरि एउटा सिमीका नाम गरेकी राक्षसी बस्ती रहेछ पानीभित्र। त्यसले जो जीवजन्तु माथि उड्छ त्यसलाई छायाका आधारले च्याप्पै पक्रिएर अनि जब समाते थिए त्यति बेला हनुमानजीको नारायण हे राम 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 गति बन्द भो।
त्यतिखेर गति बन्द।
हे हलन चल बेगले उभिएर गएका हनुमान त टप्पै चले नसक्ने भए, टक्कै अडिएको अडियै भुमारीमा परे घसेटा जस्तो भए। यो कसले रोक्छ मलाई भनेर यता हेर्दा नि कोही छैन, तल हेर्दा नि छैन, कोही छैन। पानी मुनि हेरे त सिंहिका नाम गरेकी राक्षसी हाँ गरेर बसेकी तानिरहेछ, ए यही हो भनेर दुई लात्ती झर्याप्प दिएको थिए, त्यहीँ घुसरुक्क भएर त्यो त्यहीँ मरेपछि अनि पवनपुत्र हनुमान दौडिँदै उफ्रिँदै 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 जानुभयो। अनि यता बिहानको त्यही 7-8 बजेको समयतिर उफ्रिएका हनुमान बेलुका सायमकाल एक जुवा घाम बाँकी रहने भन्ने उहिलेको उखान थियो नि। अब अहिलेको समयको आधारले त के भनौँ, अचेलको 5:30-6 बजीतिरको समयमा अलिकति घामी बाँकी रहँदा अनि पवनपुत्र हनुमान वायुका बेगले त्यहाँबाट नारायण रामा राम रामा राम पुगे लङ्कामा।
हेर हेर पुगे लङ्कामा।
हे हाई फल धाई फल गरिकन पुगे लङ्कामा। नारायण हाई फल धाई फल गरिकन पुगे लङ्कामा। नारायण जब लङ्कामा पुगेपछि सबै लङ्काको अवयवलाई विचार गरेर हेर्नुभयो, लङ्कामा रावणले के गरेको थियो रे भने पहिलो खावा भनेको समुद्र भयो, समुद्रभित्र फेरि खाल्टो खनेको, समुद्रको किनारमा पर्खाल लगाएको, पर्खालभित्र खावा, खावाभित्र पर्खाल, फेरि पर्खाल, फेरि खावा, 3 तहसम्म घेरेको। मूल गेटमा लङ्किनी भन्ने एउटा लङ्का मातृभूमिलाई तपस्या गरेर उसले प्रकट गराएर गेट पाले राखेको। अनि त्यहाँ भएका फलफुलहरू सारा पहेँला हरिया चराहरू सबै फलफुलमा लटरम्म भमराहरू सबै कुरा लङ्काको अवयवलाई पवनपुत्र हनुमानले हेर्नुभयो र सायमकाल परेपछि मात्रै प्रवेश गर्छु भनेपछि जब झमक्क साँझ परेर एउटाले अर्कालाई नचिन्ने अवस्था भएपछि हनुमान सुलुसुक्क सानो रूपले नारायण राम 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 भित्र पस्नुभयो।
त्यतिखेर भित्र पस्नु।
ए सानो रूपली कन भित्र पस्नुभयो। नारायण सानो रूपली कन भित्र पस्नुभयो। नारायण जब लुसुको बाँदर त हो, भित्र पस्न लाग्थ्यो त लङ्किनी भन्नेले भने अरे को हो आज मलाई केही नगनी भित्र जाने भनी चोर हो भनी रिस उठाई रिसले एक लात त हानिन् पनि, यो कुन चोर हो आज मलाई मेरो अनुमति नलिकन भित्र पस्ने भनेर हत्तरपत्त गएर एक लात हानिहालिन्। हनुमानजीले पनि यसो फरक्क फर्किएर दाहिने हातले होइन देब्रे हातले यसो टाउका भ्याट्टा हानेको थिए, मुखैबाट रगतै निकालेर जमिनमा लडी। र हनुमान अघि बढ्न लागेका थिए। उसले भने हे हनुमान तिमीले मलाई हिर्काए पनि मलाई दुःख मनाउ छैन, पह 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 भन्छ, किन पर्खिने अर्को मुखा खोजे हो भन्छन् हनुमान। त्यसो होइन, किनभने म यो लङ्काको मातृभूमि, मेरो नाम लङ्किनी, आज मलाई तिमीले जित्यौ भने अब रावणको पनि दिन सकियो। मैले परापूर्वकालमा ब्रह्माजीसँग सोधेको थिएँ, म यो रावणको दासत्व भएर कहिलेसम्म बस्नुपर्छ पितामह भन्दाखेरि रावणले भन्नुभएको थियो, ब्रह्माले भन्नुभएको थियो, हे लङ्किनी जबसम्म तिम्रा गेटमा एउटा बाँदरले आएर तिमीलाई टाउका हान्दैन तबसम्म तिमी लङ्काको दास भएर बस्नुपर्छ रावणको। त्यति बेला चाहिँ जब हनुमानले तिम्रो टाउकामा हानेपछि रावणको आयु सकियो भन्ने जान्नु भन्नुभएको थियो मलाई ब्रह्माले। आज मेरो टाउकामा तिमीले हानेर रगत छदाए पनि मलाई दुःख मनाउ छैन, जाऊ हनुमान। लङ्काको त्यो एउटा अत्यन्तै सुन्दर नगरी छ, सिसाप नाम गरेको वृक्ष, अशोक नाम गरेको वाटिकामा त्यहीँ रावणले पहराहरू राक्षसीलाई राखेर राखेको छ। अनि हनुमान तिमी गएर नारायण राम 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 जाऊ जाऊ भेट्नलाई,
तिमी पनि जाऊ जाऊ भेट्न।
ए रुँदै बसिन् सीता माता जाऊ जाऊ भेट्नलाई, नारायण रुँदै बसिन् सीता माता जाऊ जाऊ भेट्नलाई। नारायण जाऊ जाऊ पवनपुत्र हनुमान ती सीता माता रामलाई सम्झेर रातो दिन रोइरहेकी छिन्। खानेकुराको पनि व्यवस्था छैन, बस्ने ठाउँ पनि रुखा फेदा बसेछन् बिचरा। जाऊ भनेपछि ल हुन्छ भनेर पवनपुत्र हनुमान त्यहाँबाट भित्र पस्नुभयो। हल्ला नगर्छ है। अनि त्यस्ता प्रकारले जब गएपछि कता छन् त सीता भनेर रावणको दरबारमा, मूल दरबारमा गइन्। अनि रावणको बत्ती बलिरहेको, उसलाई जहाँ पायो सुन्दरी त्यहीँ ल्याएर राख्ने। उसका सुन्दरी त कति हुन् कति हुन्, सबै यता कतै सिरान फर्काएका, कोही कतै फर्किएका, सबै यस्ता प्रकारले सुतिरहेका सुन्दरी देख्नुभयो, तर सीतालाई देख्नु भएन। कहाँ हुनुहुन्छ त सीता माता भनेर खोजी गर्दै गर्दै जाँदाखेरि अलिक पलतिर प्रत्येक कोटा चोठाहरू खोज्दै जाँदा अलिक पलतिर गएपछि एउटा श्रीराम भन्ने आवाज सुन्नुभयो। लङ्काको नगरीमा श्रीराम कसले गर्ने हो भनेर झन् सानो भयो हनुमान।
हो त नि, सीता त हो नि।
यसो विचार गरेका नजिक जाँदा तुलसीको मोठ देख्छन्, अनि सीताराम लेखेको पनि देख्छन्। यो के आश्चर्य हो भनेर यसो विचार गर्दाखेरि ती भक्त विभीषण रहेछन्। अनि तिनका कोठामा गएर विभीषण कसरी सुत्ता रहेछन् अरे भने जाने तपाईँहरूले पनि सोध्नु गरे हुन्छ है। प्रत्येक श्वास प्रश्वासमा जय श्रीराम जय श्रीराम यसरी सुत्ता रहेछन् विभीषण। अनि त्यो आवाज सुनेपछि यी पक्कै भक्त हुन् भनेर अनि ब्राह्मणको भेष धारण गरेर अनि पवनपुत्र हनुमानले विभीषणको अगाडि गएर नारायण रामा राम रामा राम दर्शन दिनुभयो।
त्यतिखेर दर्शन दिनु।
हे पवन पुत्र हनुमानले दर्शन दिनुभयो। नारायण पवन पुत्र हनुमानले दर्शन दिनुभयो। नारायण यस्ता प्रकारले दर्शन दिएपछि अनि जब विभीषणले जय श्रीराम जय श्रीराम भनेर सुतिरहेको बेलामा पवनपुत्र हनुमानले ब्राह्मणको भेष धारण गरेर उनले पनि जय श्रीराम भनिदिनु भयो। होइन, लङ्काको नगरीमा त मभन्दा बाहेक श्रीराम भन्ने त कोही पनि छैन, कसले भन्छ श्रीराम हो भनेर यसो आँखा खोलेर हेर्दा त आफ्ना गृहमा ब्राह्मण देव बसेका। आज ब्राह्मण देव मेरा घरमा कति कामले पाल्नुभयो, आज्ञा बक्सनुहोस्, मैले केही सेवा गर्नु पर्यो कि भनेर सोधनी गर्दाखेरि पवनपुत्र हनुमानले साँचो भक्त हुनु भनेर म पवन कुमार हनुमान हुन्, म खासै भन्दा म ब्राह्मण होइन, हे विभीषण तिमी साँचो भक्त रहेछौ भनेर सबै कुरा बताउनु भएर अनि यो रावणले सीतालाई हरण गरेर ल्याएको कुरा थाहा पाएर म खोजी गर्न आएको, अनि सीताजीलाई रावणले कहाँ राखेको छ त नि भनेर पवनपुत्र हनुमानले विभीषणसँग नारायण रामा राम रामा राम गर्नुभयो शोधनी।
त्यतिखेर गर्नु
ए कता छन् त सीता भनी गर्नुभयो शोधनी। नारायण कता छन् त सीता भनी गर्नुभयो शोधनी। नारायण कहाँ छन् त सीता माता विभीषणजी बताउनुहोस् भन्दाखेरि अनि विभीषणले भने, हे पवनपुत्र हनुमान, सीतालाई त रावणले यहाँ पनि राखेको छैन। सीता माता त अशोक नाम गरेको वाटिकामा एउटा ठुलो सिसाब नाम गरेको वृक्ष छ, त्यही वृक्षको मुनि राक्षसीहरूले घेरा दिएर राखेको छन्, त्यहीँ गए दर्शन मिल्छ भनेपछि अनि पवनपुत्र हनुमान विभीषणबाट बिदा भएर अशोक वाटिकातर्फ प्रस्थान गर्नुभयो। गएर हेर्दाखेरि सीताजी भोकी मैली निराउरी निहाउरी न त कपाल कोरेकी सबके सुसै लट्टा मात्र गरेकी खाली भूमिमा रुँदै बसेकी यसै भने। अनि राम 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 भनेर रहेकी सीताले त्यसरी रोइरहेर बसेको पवनपुत्र हनुमानले देखेपछि अनि अलक्क पत्तै नपाउने गरी नारायण राखमा रामा राम रामा राम रुखमा चढ्नुभयो।
त्यतिखेर रुखमा चढ्नु।
हे पवन पुत्र हनुमान रुखमा चढ्नुभयो। नारायण पवन पुत्र हनुमान रुखमा चढ्नुभयो। नारायण यस्ता प्रकारले रुखमा चढ्नुभयो। त्यही बेलामा रावणले कस्तो सपना देखेछ अरे भने रामको दूत अत्यन्तै बलियो वीर बाँदर आएर लङ्कामा सबै कुराहरू हेरेर सबै अनुकूल वातावरण विचार गरेर अशोकको वाटिकामा गएको सीतालाई देखिने गरी रुखमा चढेर बसेको छर्लङ्ग देखेछ सपना। कि साँच्चै हो भनेर हत्ता र पत्ता आफ्ना रानीहरूलाई उठाएर चिराग बालेर अनि त्यो अशोक वाटिकातर्फ गएछ। अनि यदि साँच्चै हो भने गएर म त्यो सीतालाई जे जे पाएँ त्यही बोल्छु, अनि रामले आएर मलाई छिट्टै मार्लान् र म यो आसुरी देहबाट छुटकारा पाउला भनेर अनि रावण त्यति बेला सारा रानीहरूलाई साथमा लिएर अशोक वाटिकातर्फ नारायण हे रामा राम रामा राम आयो छुटेर,
त्यतिखेर आयो छुटेर।
हे हतार हतार गरिकन आयो छुटेर, नारायण हतार हतार गरिकन आयो छुटेर। नारायण छुटेर आयो र भन्न लाग्यो सीतालाई, अरे सीता तिमी त सधैँ राम राम भनेर बस्छौ नि, राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, यदि तिम्री पत्नी भए त सहजै आउनु पर्थ्यो यहाँ, माया छैन तिमी उप नबुझी क्या शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै, तिमीसित माया छैन रामको, त्यो रावणले हरेको कति भयो, रामसित छुटाएको कति भयो तिमीलाई थाहा छ? मैले चैतमा हरण गरेको तिमीलाई, अहिले चैत गयो, वैशाख गयो, जेठ गयो, असार गयो, साउन गयो, भदौ गयो, असोज गयो, कार्तिकमा हो सीताको खोजी गरेको है। खोजी गर्न जाँदाखेरि वर्षा ऋतु लागेर 3 महिना भदौ असोज कार्तिक 3 महिना थकित गर्नुभएको छ। असार साउन भदौ 3 महिना भगवान्ले वर्षा ऋतु भनेर थकित गर्नुभएको छ क्या खोजी कार्य सुग्रीवलाई राज्य दिँदाखेरि। अनि यसपछि अहिले यति महिना हुँदाखेरि पनि खोजी गर्न नआउने राम आउने उपाय छैन, छोडिदेऊ रामलाई, अब मैलाई पति माना भनेर जब रावणले भन्यो थियो, अनि रिस सीतालाई पनि रिसले चुर बनाएर लाल लाल आँखी गरिकन नारायण रामा राम रामा राम जवाफ दिनुभयो।
त्यतिखेर जवाब दिनु।
हे सीताजीले रावणलाई जवाफ दिनुभयो। नारायण सीताजीले रावणलाई जवाफ दिनुभयो। नारायण अनि सीताजीले भन्नुभयो, अरे रावण तैँले त एउटा भतेरमा कुकुरले टपरी हर्दा चाहिँ हरेर ल्याइस्, राम लक्ष्मण यदि भएको भए तेरो त्यो शरीरमा तेरा टुक्रा टुक्रा भगवान् रामले त्यति बेला पार्थे। रामलाई हेला गरेर बोल्छस्, तेरो यो समुद्र कि त पुल हालेर कि त सुकाएर राम मलाई खोजी गर्न आउनेछन् र तेरा वंशहरू सबैलाई मारेर मलाई लानेछन्, बुझिस् दस टाउके भनेर यसरी जवाब दिनुभएको थियो। रावण रिसले भाउन्न भएर यसलाई काटिदिन्छु भनेर अनि एकदमसँग त्यो खड्ग उठाएर रावणले सीतालाई काट्नको लागि नारायण रामा राम रामा राम भयो तयारी।
त्यतिखेर भयो तयारी।
हे सीताजीलाई काट्न भनी भयो तयारी। नारायण सीताजीलाई काटेन भनी भयो तयारी। नारायण जब खड्ग उठाएर काट्न तयार भएको थियो, रावणकी मूल रानी मन्दोदरीले च्याप्पै पाखुरामा समातिन्। महाराज यो अपराध गर्न हुँदैन, आश्रममा उनका श्रीमान देवर नभएको बेलामा हरण गरेर ल्याउनु भयो, त्यही माथि अहिले यस्तो विधेयक रूपबाट राख्नु भएको छ रुखा भेदा, त्यही माथि झन् काट्न खोज्ने, यो अपराध कर्म गर्न हुँदैन भनेपछि रावणले चुनौती दिँदै भन्यो, अरे हे राक्षसीहरू, मेरो मन्दोदरी यो सीता भने कि अब 2 महिनापछि पनि मेरा शयनमा परिन भने यसका शरीरलाई मैले काटेर टुक्रा बनाएर यसको मासु मसलामा मुटेर खानेछु भनेर ल चेतावनी दिनु भनेर रावण नारायण राम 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 गयो फर्केर।
त्यतिखेर गयो फर्केर।
हे हेर हेर फर्केर गयो। त्यहाँ भएका सारा राक्षसीहरू भन्छन्, के भन्छन्, छोरी मान्छे जात त फुलाउनु सिकाउनु सिपालु हुन्छन् नि, नल्याउनु ल्याइहाल्यो तिमीलाई रावणले, अब किन रामलाई पछ्याएर बस्छौ त सीता, रावणलाई नै पति मान भन्छ एउटा, अर्की भन्छ होइन ल सम्झाउने होइन यो काट्न पर्छ भन्छ, तरबार उठाउँछ। अनि कोही होरमुखा नाम गरेका राक्षसी डरलाउँदो हाँ गरेर दारा चाकेर देखाउँछन्, सीतालाई डर देखाएर क्या। अनि यस्तै प्रकारले सीताले भनिन्, बरु मलाई मारेर खाऊ न सबैले, म त मर्नु त यसै नै छ। यस्ता प्रकारले अब रावणले मलाई 2 महिनापछि शयनमा पार्छु भनेको छ, नभए काट्छु भनेको छ। यसको हातबाट काटिएर मर्नभन्दा बरु राममा चित्त दिएर मरिदिनु पर्छ है क्या पहिल्यै, हँ भनेर सीताले त्यति बेला मनमा नै विचार गर्नुभयो, मर्ने त मर्ने, तर कसरी मर्ने त, चुल्ठो लामो छ, यही चुल्ठोलाई फेरो मार्छु र अनि एउटा चुल्ठाको टुप्पो लगाएर रुखा झुन्डाउँछु र झुन्डिदिन्छु भनेर सीताले झुन्डिनको लागि नारायण राम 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 हुनुभयो तयारी।
त्यतिखेर हुनुभयो तयारी।
ए झुन्डिन भनी सीता माता हुनुभयो तयारी, नारायण झुन्डिन भनी सीता माता हुनुभयो तयारी। नारायण। अब यसरी सीताले तयार भएर झुन्डिन आँटेपछि त हनुमान रुखा बसेर हेरिरहनु भएको छ नि, अनि लौ बर्बाद पर्छ। उसो भए जुन घरमा आगो लागि भएपछि पानी खोजेर केही काम छ र उति बेलै खोजेको पो काम, अब बर्बाद पर्छ भनेर सानो बोलीले पवनपुत्र हनुमानले के भन्नुभयो अरे भने, भारतवर्ष विषय मणि मुकुट झैँ नाम त अयोध्या भनी ठुलो थियो एक सहर मणिमय सुन्दर बनियाको पनि इच्छाकुका कुलैमा अति बली वीर राजा दशरथ रहेछन्, तिनका मध्ये महागुणी गुणी अति वीर 4 छोरा भएछन्। ती मध्येमा जेठाराम, माइला भरत, साइला लक्ष्मण, कान्छा शत्रुघ्न मध्येमा जेठारामले आफ्ना पिताको आज्ञा पालन गर्न भाइ साइला लक्ष्मणलाई साथमा लिएर सीतालाई साथमा लिएर दण्डकारण्य नाम गरेको जङ्गलमा बस्नुभएको। त्यही बेलामा रावणले सीतालाई हरण गरेर लगेको, हरण गरेर लाँदाखेरि जटायुसँग बाटामा भेट भएको, अनि जटायुले केही मात्रामा उद्धार गरेको। अनि त्यसपछि सीतालाई रावणले हरण गरेर लगेको, यो सबै कुराहरू सबै जस्ताको तस्तै अनि सीताको कानले सुन्ने गरी हनुमानले बताएपछि अनि सीताजी आश्चर्यचकित मानेर यता र उता हेर्न थाल्नुभयो। यो कुरा को हो, यो कहने कुरा, यो कहने व्यक्ति मलाई आएर छिटो बताओस् भन्दाखेरि अनि सीताजीका अगाडि गएर सानो रूपले हनुमान टुसुको बसेर दुई हात जोडिकन नारायण राम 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 बिन्ती चढाए।
त्यतिखेर बिन्ती चढाए।
हे रामको दूत हो हनुमान भनी बिन्ती चढाए। नारायण रामको दूत हो हनुमान भनी बिन्ती चढाए। नारायण। यसरी हनुमानले भन्नुभयो, माता सीता हजुरलाई हरण गरेर ल्याउँदाखेरि अनि किष्कन्धामा आएर बालीलाई वध गरेर सुग्रीवलाई राज्य दिँदाखेरि खोजी कार्य थकित भएर खोजी गर्न ढिलो आएको हो, म बाँदरको राजाको मन्त्री हुँ, मेरो नाम हनुमान हो भन्दाखेरि सीताजीले हनुमानका कुरा सुनेर पत्याउनु भएन। कतै बाँदरसित मान्छेले मित लगाउँछ यो कुरा त नारायण हे राम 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 हुनै सक्दैन। हे सीताजीले भन्नुभयो हुनै सक्दैन। नारायण सीताजीले भन्नुभयो हुनै सक्दैन।